जति मोडर्न भए पनि राधे राधे भन। राधे राधे। धेरै पढ्नु अघि बढ्नु, गाउँ समाज शिक्षित बनाउनु। धेरै पढ्नु अघि बढ्नु, गाउँ समाज शिक्षित बनाउनु। कुल परम्परा संस्कार संस्कृति, कुल परम्परा संस्कार संस्कृति कहिले नबिर्सनु। ए मोडर्न जमाना, जति मोडर्न भए पनि राधे राधे भन। जति मोडर्न भए पनि राधे राधे भन। धेरै पढ्नु अघि बढ्नु, धेरै पढ्नु अघि बढ्नु, गाउँ समाज शिक्षित बनाउनु। कुल परम्परा संस्कार संस्कृति, कुल परम्परा संस्कार संस्कृति कहिले नबिर्सनु। ए मोडर्न जमाना, जति मोडर्न भए पनि राधे राधे भन। जति मोडर्न भए पनि राधे राधे भन। राधे राधे। सबैजनाले तालीको सेवा गर्नु यही प्रेमले। हामी युग अनुसार परिवर्तन पनि हुनुपर्छ, मोडर्न पनि हुनुपर्छ, नभए पछि पर्छौँ फेरि। तर मोडर्न भयो भन्दैमा आफ्नो संस्कार संस्कृति कुल परम्परा कहिले बिर्सिनु हुँदैन। कलियुगलाई दोष दिन्छन् आफ्नो होस हराएर, हो कि होइन भन्नुहोस् त? हामी नि कलियुगलाई पुरा दोष दिन्छौँ क्या, हामी साह्रै बाठे छौँ नि त। गल्ती हामी गरिरहेको हुन्छौँ, तर कलियुगलाई हेर यो त कलीको दोष, यो मेरो छोरा बिग्रियो, छोरी बिग्रियो, गाउँ समाज बिग्रियो, यो त कली लाग्यो है, कली लाग्यो भन्छौँ, तर आफ्नो दोष चाहिँ देख्दै देख्दैनौँ। कलियुगलाई दोष दिन्छन् आफ्नो होस हराएर, कलियुगलाई दोष दिन्छन् आफ्नो होस हराएर, उहिलेको रीति खुइले भन्छन् मोडर्न मन पराएर। हो कि होइन भन्नुहोस् त? यसो हजुरबा हजुरआमाहरूले यो नानी यसो है, यो चाहिँ यसरी गर्नुपर्छ है भन्दाखेरि आ बुढा उहिलेको रीति खुइले भन्छौँ हामी, हो कि होइन भन्नुहोस् त? भन्नु हुँदैन है। कलियुगलाई दोष दिन्छन् आफ्नो होस हराएर, कलियुगलाई दोष दिन्छन् आफ्नो होस हराएर, उहिलेको रीति खुइले भन्छन् मोडर्न मन पराएर, उहिलेको रीति खुइले भन्छन् मोडर्न मन पराएर। ए मोडर्न जमाना, जति मोडर्न भए पनि राधे राधे भन। जति मोडर्न भए पनि राधे राधे भन। श्री राधे।
सेवा है प्रेमले, र भजनको शब्दहरूलाई पनि ध्यान दिनुहोला। हामीलाई मोडर्न यति मनपर्छ, हामीलाई अरूको संस्कार संस्कृति यति मनपर्छ, तर हामीले आफ्नो भाषा, आफ्नो पहिरन, आफ्नो वाद्यवादन हामी बिर्सिरहेका छौँ। अनि हामीलाई आफ्नो भाषामा केही लेखेर दियो भने त्यो पढ्न पनि आउँदैन, तर अङ्ग्रेजी भने चाहिँ मक्खै पड्के जस्तो छ है। अब भजनको शब्दहरूलाई ध्यान दिनु होला। आफ्नो भाषा पढ्न लेख्न सक्दिन भन्छन्, आउँदैन भन्छन्, अङ्ग्रेजी परर। हो कि होइन भन्नुहोस् त? हामीले नेपाली कस कसलाई पढ्न आउँछ? हात उठाउनुहोस् त। नेपालीबाट लेखेको कुरो कस कसलाई पढ्न आउँछ? आफ्नो भाषा बिर्सिनु हुँदैन है। हामी बडा गर्वले भन्छौँ हाम्रो छोराछोरीलाई अङ्ग्रेजी आउँछ, क्या एकदम के भन्नु, पुरा फ्लोमा बग्छ अरे अङ्ग्रेजी है। तर आफ्नो नेपाली भाषा हामीलाई लेख्न पनि आउँदैन, हामीलाई पढ्न पनि आउँदैन। हामी धेरैजना त्यस्तो छौँ है। अनि के भनिरहेको छ भजनको शब्दले, सुन्नुहोला। आफ्नो भाषा पढ्न लेख्न सक्दिन भन्छन्, आउँदैन भन्छन्, अङ्ग्रेजी फरर, आरती भजन गाउन जान्दैनन्, वेस्टर्न गीत सरर। ल अब फेरि हात उठाउनु पर्यो। आरती कस कसलाई आउँछ? आरती कस कसलाई आउँछ? साँचो बोल्नुपर्छ है। आरती पुष्पाञ्जली हामी सनातनी भएपछि हामीलाई आउनुपर्छ। हामीलाई आरती भजन गाउनु आउँदैन, घरमा साँझबत्ती बाल्दाखेरि आरती भजन गाइँदैन, तर वेस्टर्न गीत चाहिँ फेरि कानमा इयरफोन लगाएर चाहिँ गाउँदै हिँड्छौँ है हामी बाटैभरि, य य गर्दै। भजनको शब्दलाई ध्यान दिनु होला। आफ्नो भाषा पढ्न लेख्न आउँदैन भन्छन्, सक्दिन भन्छन्, अङ्ग्रेजी फरर, आरती भजन गाउन जान्दैनन्, वेस्टर्न गीत सरर, आरती भजन गाउन आउँदैन, इङ्ग्लिस गीत सरर। ए मोडर्न जमाना, जति मोडर्न भए पनि राधे राधे भन, जति मोडर्न भए पनि राधे राधे भन। धेरै पढ्नु अघि बढ्नु, गाउँ समाज शिक्षित बनाउनु। धेरै पढ्नु अघि बढ्नु, गाउँ समाज शिक्षित बनाउनु। कुल परम्परा संस्कार संस्कृति, कुल परम्परा संस्कार संस्कृति कहिले नबिर्सनु। अब सबैजनाले ए मोडर्न जमाना,
राधे भन।
चाहिँ हो सबैजनाले। जति मोडर्न भए पनि राधे राधे भन, जति मोडर्न भए पनि राधे राधे भन। सबैजनाले धेरै पढ्नु अघि बढ्नु, धेरै पढ्नु अघि बढ्नु, गाउँ समाज शिक्षित बनाउनु। कुल परम्परा संस्कार संस्कृति, कुल परम्परा संस्कार संस्कृति कहिले नबिर्सनु। सबैजनाले के अरे? ए जय हो।
राधे